नमस्कार अनि हार्दिक स्वागत छ। आज यहाँहरूको माझमा अर्को एउटा सामग्री लिएर आएको छु। आजको यो सामग्री पनि पक्कै तपाईलाई मन पर्नेछ। यो मैले सामाजिक सञ्जालमा भेटेको सामग्री हो, जसलाई प्रवीण खनालजीले लेख्नु भएको हो। उहाँले आज ऊ बिरामी छे शीर्षकमा लेख्नु भएको कविता आजको यस प्रस्तुतिमा। आउनुहोस्, प्रवीण खनालले लेख्नु भएको आज ऊ बिरामी छे शीर्षकको कवितातर्फ लागौँ। हो, आज ऊ बिरामी छे। न त उसलाई टाउको नै दुखेको छ, न त उसलाई ज्वरो नै आएको छ, तर पनि ऊ बिरामी छे। ऊ बिरामी छे, न त ऊ चाँडै उठेर कलेज जान नै सकी, न त घरमा बसेर किताब लिएर पढ्न बस्न नै सकी, न त ऊ हिजो अस्ति जस्तै खान मन लगाएर खान नै सकी। ऊ कमजोर भएकी छे, त्यसैले त ऊ बिरामी छे। आज दिन फरक छ। ऊ गरिब भएकै कारण उसले टालोलाई च्यापेर हिँड्नुपर्छ। हो, आज दिन फरक छ। ऊ गरिब भएकै कारण उसले टालोलाई च्यापेर हिँड्नुपर्छ, नत्र ऊ प्याड किन्न सक्थे। त्यसरी टालो च्यापेर नहिँडे टाटो देखिन्छ। हो, त्यसरी टालो च्यापेर नहिँडे टाटो देखिन्छ। बुझ्नेले त बुझ्ला, नबुझ्नेले खिल्ली उडाउँछ। त्यसैले ऊ बिरामी छे। हो, आज ऊ बिरामी छे। प्रकृतिले उसलाई बिरामी बनाइदिएको छ। उसलाई पेट दुखेर मरौँ जस्तो छ। उसलाई पेट दुखेर मरौँ जस्तो भएको छ, तर ऊ मर्न सक्दैन। उसलाई ढाड दुखेर समातिरहँ जस्तो भएको छ। त्यति हुँदा नि न त ऊ दबाई खान सक्छ, न त ऊ यो नियमलाई उखालेर फाल्न नै सक्छ, न त ऊ नियमलाई काटेर सानो बनाउन नै सक्छ। त्यसैले ऊ बिरामी छ। ऊ सृष्टिको सिर्जना गर्ने खुबी पाउँदाखेरि बिरामी छे। प्रकृतिको नियमलाई त उसले फाल्न सकिन, तर ऊ सँगै म पनि बिरामी छु। हो, प्रकृतिको नियमलाई त उसले फाल्न सकिन, तर आज ऊसँगै म पनि बिरामी छु। म उसलाई पीडामा मलम लगाउन सक्दिनँ। आऊ भान्सामा छिरी जे मन लाग्छ त्यो खाऊ भन्न सक्दिनँ। मलाई संस्कारले र संस्कारकै मलाई एक डोरोले बाँधेको छ। मलाई संस्कारले र संस्कारकै मलाई एक डोरोले बाँधेको छ। न त म उसलाई नजिक बसी खुलाउन नै सक्छु अनि उसका पीडाका रूपमा, अनि उसका पीडाका समयमा अनि उसका अधिकार दिलाउन नै सक्छु, न त उसका लागि म केही गर्न नै सक्छु। त्यसैले त ऊ बिरामी छे। ऊ त बिरामी छे, तर उसँगै आज म पनि बिरामी छु, किनकि उसको लागि मैले केही गर्नै सकेको छैन। पीडाहरू, पीडै पीडाहरू र सहनशीलताको समुद्रबाट उसले यो सृष्टिलाई थमाएकी छे। ऊ धेरै महान छे। ऊ धेरै महान छे। म जन्मेकै उसकै कारण, त्यसैले त ऊ प्रतिको सम्मान डबल छ। तिम्रो सहनशीलतालाई म नकार्नै सक्दिनँ अनि तिम्रो पीडालाई भोग्न सक्दिनँ। त्यसैले तिमी बिरामी छौ अनि म तिमीसँगै बिरामी छु, किनकि म तिमीबाटै जन्मेको हो।